ओके, सो यहाँनिर हाम्रो नेक्स्ट क्वेसन के छ त भन्दा, if the product of two integers is odd, then sum of these two integers must be भनेर सोधिरहेको छ। एकचोटि ट्राई गर्नु सबैजनाले। If the product of two integers is odd, the sum of these integers must be. अब हेर्नुहोस् है, हामीसँग अड र इभन नम्बर छ। मानौ तपाईहरुले अड इन्टु अड गर्नुभयो भने यसले के दिन्छ? अडै दिन्छ। जस्तै 3 इन्टु 5 गर्नुभयो भने 15 अडै दिन्छ। तपाईहरुले अड इन्टु इभन गर्नुभयो भने इभनै दिन्छ। इभन इन्टु अड गर्नुभयो भने इभनै दिन्छ। जस्तै 3 इन्टु 2 भनेको 6 हुन्छ अनि 4 इन्टु 5 भनेको 20 हुन्छ। त्यसै गरी इभन इन्टु इभन गर्नुभयो भने त अब्भियसली इभनै दिन्छ। भनेपछि दुईटा इन्टिजर्सको प्रोडक्ट गर्दा अड हुन्छ भने त हाम्रो यही कन्डिसन आयो, अड र अड नम्बर छ। अब हामीले दुईवटा अड नम्बरलाई एड गर्यौं। जस्तै हाम्रो त्यहीँनिरको हेरौँ, 3 र 5 दुईटा अड नम्बरलाई एड गर्दा कति आयो? 8 आयो, जुन एउटा इभन नम्बर हो। त्यही भएर यदि दुईटा इन्टिजर्सको प्रोडक्ट चाहिँ अड हुन्छ भने यिनीहरूको सम के हुनुपर्छ? इभन नम्बर हुनुपर्छ है। यसरी तपाईहरुले सबै डिटेल्सहरू, आइडियाहरू, यो सबै आइडियाहरू आयो भने काम गर्न एकदमै सजिलो हुन्छ। नेक्स्टमा जाउँ। Suppose P is even and Q is odd, then which of the following cannot be an integer भनेर भनिरहेको छ। र अप्सनमा छ P plus Q by P, PQ by 3, Q by P square भनेर भनिरहेको छ। इन्टेजर भनिसकेपछि फ्र्याक्सन हुनु भएन क्या, भनेको 1/2, 2/3 यस्तो हुनु भएन। तल डिनोमिनेटरमा 1 ले डिभाइड गरेको हुनु पर्यो। ल एकपटक ट्राई गर्नु त, यो क्वेसनको एन्सर के होला? यदि P even छ Q odd छ भने कुन इन्टेजर हुन सक्दैन र यहाँबाट हामीले चेक गरौँ ल। हेरौँ है त, P even छ Q odd छ, P even छ Q odd छ भने कुन चाहिँ हुन सक्दैन त? मानौ P को भ्यालु इभन भयो भने मानौ P को भ्यालु 4 मानौ र Q को भ्यालुलाई कति मानौ त? 5 मानौ। ल Q को भ्यालुलाई 5 मानौ। अब P plus Q by P छ भने चाहिँ यो त जहिले पनि अड आउँछ, अड र इभन जोड्दा अडै आउँछ भने चाहिँ यहाँ 9 हुन्छ, 9/4 यो इन्टेजर हुन्छ? हुँदैन, यो कहिले पनि इन्टेजर हुनै सक्दैन, किनभने इभन र अड जोड्दा अड हुन्छ, अडलाई अडले इभनले डिभाइड गर्दा काम हुँदैन। त्यसै गरी PQ by 3 छ, यो चाहिँ इन्टेजर हुन सक्छ। कसरी हेर्नुहोस् है, P को भ्यालुलाई तपाईहरुले 6 मान्नुहोस्, Q को भ्यालु मानौ 5 मान्यौँ। अब PQ by 3 हेर्नुहोस् त, 6 इन्टु 5 बाई 3 भनेको 3 2 जा 6 10 आयो, यो इन्टेजर हुन सक्छ भने चाहिँ 2 चाहिँ इन्टेजर हुन सक्छ, 1 हुन सक्दैन। भनेपछि यो अप्सन नम्बर डी पनि गल्ती भयो, अप्सन नम्बर सी पनि गल्ती भयो। अब हामीले चेक गर्न बाँकी भनेको अब 2 हुन सक्छ, 3लाई चेक गरौँ। Q भनेको अड हो, P भनेको इभन हो। माने Q को भ्यालुलाई 15 मानिदिउँ र P को भ्यालुलाई 2 मान्यौँ भने 4, यो इन्टेजर हुन्छ? हुँदैन। भनेपछि तपाईहरुको बी नम्बर पनि गल्ती हुन्छ, ए नम्बर, ठिक छ। यो ए नम्बर चाहिँ इन्टेजर हुन सक्छ, जहिले हुँदैन तर इन्टेजर हुन सक्छ, यसले यो भन्न खोजेको हो है त। ल नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँनिर के भनिरहेको छ, if the average of the consecutive even numbers a, b and c is less than a by 3, which of the following best describes the value of a भनेर भनिरहेछ। क्वेसनले के भन्यो, तीनवटा कन्सिक्युटिभ इभन इन्टेजर्सहरू छन् a, b र c, र यिनीहरूको एभरेज चाहिँ लेस देन a by 3 छ भने a को भ्यालुलाई बेस्ट डिस्क्राइब केले गर्छ? एक्ज्याक्ट नहोला बट बेस्ट डिस्क्राइब केले गर्छ? ओके, अब सुरुमा हेरौँ, यो ABC consecutive इन्टेजरहरू हुन्, यो a लाई a नै माने, यो b लाई a plus 2 मान्न सकिन्छ र c लाई a plus 4 मान्न सकिन्छ। किन? यो a को भ्यालु 2 भयो भने यो त एउटा इभन इन्टेजर हो, 2 भयो भने यसको भ्यालु के हुन्छ? 2 प्लस 2 4, यसको भ्यालु 2 प्लस 4 6, 2 4 6, यसको भ्यालु 4 भयो, किनभने यो त इभन हुनै पर्छ, क्वेसनले नै भनिरहेको छ ABC consecutive even integers हो भनेर। 4 भयो भने 4 प्लस 2 6 अनि 4 प्लस 4 8, 4 6 8 भनेपछि यो हुन जान्छ। अब यसलाई जोडिदिउँ, a plus a plus 2 plus a plus 4 divide by 3 भनेको के हुँदो रहेछ? लेस देन a by 3 हुँदो रहेछ। यो भनेको कति हुन्छ? 3a plus 6 divide by 3 less than a by 3 छ। यो र यो क्यान्सल हुने भयो। अब यहाँ 6 भनेको less than a minus 3a हुन जान्छ, भनेपछि 6 भनेको यहाँनिर लेस देन माइनस 2a हुन जान्छ।
ओके, र अब माइनसले डिभाइड गरिसकेपछि साइन चेन्ज हुन्छ। यहाँ माइनस टूले डिभाइड गर्नु पर्यो, साइन चेन्ज हुन्छ। यहाँ minus two by minus two गर्नु पर्यो। माइनस टूले डिभाइड मल्टिप्लाई गर्यो भने साइन चेन्ज हुन्छ। भनेपछि यहाँनिर माइनस थ्री आयो अनि यहाँ ए आयो, भनेपछि ए को भ्यालु त लेस देन माइनस थ्री हुँदो रहेछ। ए को भ्यालु लेस देन माइनस थ्री भनेको minus four, minus five, minus six, minus seven, minus eight यस्तो हुँदो रहेछ। अब ए पोजिटिभ हुन्छ त? ए पोजिटिभ हुँदैन। ए प्राइम हुनुपर्छ भन्ने छ? छैन। ए अड हुनुपर्छ भन्ने छ? छैन। माइनस फोर पनि इभन पनि हुन पाउँछ, माइनस सिक्स इभन पनि हुन पाउँछ। भनेपछि यसको बेस्ट डिस्क्राइब गर्ने अप्सन भनेको बी नम्बर हुन जान्छ। हो, तपाईहरुलाई अब यहाँनिर एभरेजको कन्सेप्ट पनि थाहा हुनु पर्यो, त्यसपछि इनइक्वालिटीको पनि तपाईहरुलाई आइडिया भयो भने चाहिँ मजाले काम गर्न सकिन्छ है त। अब नेक्स्टमा जाउँ। यहाँनिर हेर्नुहोस् त, if x plus y divided by x minus y भनेको 3 हुन्छ and x and y are integers, then which of the following must be true भनेर भनिरहेको छ। ल यो क्वेसन एकपटक ट्राई गर्नु सबैजनाले। के भनिरहेछ? X plus y divide by x minus y भनेको 3 हुन्छ and x and y are integers हो भने then which of the following must be true भनेर भनिरहेको छ। यहाँबाट कुन चाहिँ ट्रु हुनुपर्छ भनेर सोधिरहेको छ। ओके, सबैजनाले भिडियो पज गरेर ट्राई गर्नुभयो होला। अब म ट्राई गर्छु है त। यहाँ के भयो? X plus y divided by x minus y भनेको 3 छ। अब x plus y भनेको 3x minus 3y हुन जान्छ, हो 3y हुन जान्छ। अब x लाई यता लग्ने, y लाई उता लग्ने, y plus 3y भनेको 3x minus x हुन जान्छ। भनेपछि 4y भनेको 2x हुन जान्छ। यसको मतलब 2 2 जा 4, x को भ्यालु कति हुने भयो? 2y हुने भयो। हाम्रो x को भ्यालु कति आउने भयो? 2y आउने भयो। अब अप्सनतिर जाउँ। यसले के भन त? X is divisible by 4, x जहिले 4 ले डिभाइड हुन सक्नुपर्छ भन्ने छ त। मानौँ y को भ्यालु 3 मानौँ, 3 मान्दा 2 3 जा 6 हुन्छ, 6 4 ले डिभाइड हुन्छ? हुँदैन। हुन त y को भ्यालु मैले मानौ 4 माने, 4 भनेको 8 हुन्छ, 8 लाई त 4 ले डिभाइड गर्छ, तर जहिले डिभाइड हुने रहेछ त? होइन रहेछ। x र y integer छ नि त, इभन इन्टेजर त भनेको छैन, त्यही भएर ए नम्बर मिल्दैन। Y is an even number, त्यो पनि हुनुपर्छ भन्ने छैन। y odd पनि हुन पाउँछ नि त, 1 3 5 7 9 पनि हुन पाउँछ, बी नम्बर पनि मिलेन। त्यसै गरी y is an odd number, यो पनि हुनुपर्छ भन्ने छैन, किनभने y को भ्यालु 2 4 6 8 10 पनि हुन पाउँछ। तर x चाहिँ जहिले पनि इभन नम्बर हुन्छ। हेर्नुहोस् त, तपाईँले यहाँ y को जे भ्यालु राख्नुहोस् न, 1 राख्नुहोस्, 2 नै, 2 भनेको इभन हो, 2 राख्नुहोस् इभनै हो, माइनस 1 राख्नुहोस् माइनस 2 पनि इभनै हो, माइनस 3 राख्नुहोस् माइनस 6 पनि इभनै हो। भनेपछि जहिले पनि ट्रु हुनुपर्ने भनेको x is an even number, यो चाहिँ मस्ट बी ट्रु हुन जान्छ। यसरी तपाईँहरूले अप्सनलाई एनालाइज गरेर चाहिँ चेक गर्न सक्नु पर्यो कि कुन एन्सर ठिक कुन एन्सर बेठिक, यो कुरा चेक गर्न सक्नुपर्छ। नेक्स्टमा जाउँ। If n is an integer then which of the following expression must be even? N एउटा इन्टेजर हो भने कुन चाहिँ एक्सप्रेसन जहिले पनि इभन हुनुपर्छ भनिरहेको छ। ल एकचोटि यो क्वेसन ट्राई गर्नु होला, भिडियो पज गर्ने, भिडियो पज गरेर यो क्वेसन तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। ओके, ल म ट्राई गर्छु ल। अब यहाँ n is an integer भनेर भनिरहेको छ। n एउटा इन्टेजर भइसकेपछि तपाईहरुले के बुझ्नु पर्यो त, n को भ्यालु इभन पनि हुन सक्छ अड पनि हुन सक्छ। भने चाहिँ हामीले दुईवटा कुरा चेक गर्नु पर्यो, एउटा इभन हालेर एउटा अड हालेर। एउटा n को भ्यालु 1 हालेर चेक गरौँ, अर्को n equals to 2 हालेर चेक गरौँ। 1 हालेर चेक गर्दा ए नम्बरमा 1 स्क्वायर प्लस 1 भनेको 2, यो इभन छ। ओके, 1 छ, 1 प्लस 2 छ, यो 3 भयो, यो इभन भयो त भएन, यसलाई कट्टा हानिदिइहालौँ। सी नम्बरमा 1 into 1 plus 1, 1 plus 1 2, 2 into 1 2, यो इभन भयो, यो ठिक छ। उतापट्टि 1 1 प्लस 4, यो भनेको 5 हुन्छ, अड भयो भनेपछि यो पनि चेक गर्नु परेन। 2 मा चेक गरौँ, ए नम्बरको हालौँ त, 2 स्क्वायर प्लस 1 भनेको 5, यो त अड भयो, भएन। दोस्रोमा 2 इन्टु 2 प्लस 1 भनेको 2 इन्टु 3 भनेको 6 हुन्छ। यसको मतलब सी नम्बर चाहिँ तपाईहरुको के हुने भयो त, राइट एन्सर हुने भयो। यो कुनै पनि कन्डिसनमा n को भ्यालु तपाईले जे राख्नुहोस्, अड राखे पनि इभन राखे पनि यो सधैँ नै के आउने भयो त, इभन इन्टेजरै आउने भयो है त। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। अब यो रमाइलो क्वेसन छ। Let u represent the sum of integers from 1 through 20। U ले चाहिँ के रिप्रेजेन्ट गर्छ, 1 देखि 20 सम्मको सम रिप्रेजेन्ट गर्छ।
भी ले रिप्रेजेन्ट गर्छ 21 देखि 40 को सम। अब भी माइनस you को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। एकदम राम्रो क्वेसन छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ। यसलाई भिडियो पज गर्ने, भिडियो पज गरेर एकपटक तपाईहरुले ट्राई गर्नु होला। ओके, ल अब यसले के भनौँ हेर्नुहोस् है त। यु भनेको के अरे 1 2 हुँदै 20 सम्मको सम के हो? यु हो। भी भनेको के हो? 21 प्लस 22, 21 प्लस 22 हुँदै हुँदै 40 सम्म गयो हो। अब भी माइनस you निकाल्नु पर्नेछ। हामीले फर्मुला थाहा छ 1 प्लस 2 प्लस 3 प्लस हुँदै हुँदै n सम्म जोड्यो भने n into n plus 1 by 2 यो हुन्छ। एउटा कुरा तपाईले के बुझ्नु पर्यो भने यहाँ यो फर्मुला लाउँदा जहिले पनि 1 बाट सुरु हुनुपर्छ, 2 बाट 3 बाट सुरु भएर हुँदैन, 1 बाटै सुरु हुनु पर्यो, 1 बाट हुँदै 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 अगाडि बढ्नु पर्यो। कहिलेकाहीँ विद्यार्थीहरूले के गल्ती गरिदिन्छन्, ए यहाँ 21 40 छ भनेपछि त 20 वटा नम्बर छ, 20 इन्टु 21 बाई 2 गरौँ न, अनि यो र यो सब्ट्र्याक्ट गर्दा 0 आउँछ, गल्ती भइहाल्छ। त्यो गल्ती नगर्नु होला। यहाँ डिरेक्टली हाल्न मिल्दैन किनभने 1 देखि सुरु भएको छैन। ओके, 1 देखि सुरु भएको छैन। अब यो क्वेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट वेजमा हामीले गर्न सकिन्छ। मानौ हेर्नुहोस् है त, सुरुमा भी को भ्यालु, you को भ्यालु निकालौँ। यु भनेको कति छ? 1 प्लस 2 प्लस हुँदै हुँदै 20 छ। यो भनेको 20 इन्टु 20 प्लस 1, 20 इन्टु 20 प्लस 1 बाई 2 हुन्छ। यो 2 10, अनि यहाँनिर 10 इन्टु 21 भनेको 210 आयो। अब भीलाई कसरी निकाल्ने? भी भनेको 21 22 हुँदै हुँदै 23 24 यसले क्लियर हुन्छ। यहाँनिर 40 छ हो। मैले यसलाई यसरी लेख्न सक्छु, 21 लाई 20 प्लस 1 लेख्न सक्छु, 22 लाई 20 प्लस 2 लेख्न सक्छु, 23 लाई 20 प्लस 3 लेख्न सक्छु, 24 लाई 20 प्लस 4 लेख्न सक्छु, 25 लाई 20 प्लस 5 लेख्न सक्छु, 40 लाई 20 प्लस 10 20 लेख्न सक्छु। अब यहाँ कतिवटा नम्बर छ? 20 वटा छ भने चाहिँ 20 20 20 20 20 कतिवटा 20 आयो? 20 वटा 20 आयो। भनेपछि एउटा त 20 इन्टु 20 भइहाल्यो, प्लस अर्को यहाँ के हुने भयो? 1 प्लस 2 प्लस 3 हुँदै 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 कति जाने भयो? 20 सम्म जाने भयो। 20 सम्म जाने भयो कि भएन? जाने भयो। अब यो भनेको भी हो कि होइन? हो। अब हेर्नुहोस् त, 1 देखि 20 सम्मको सम भनेको यु हो कि होइन? 1 देखि 20 सम्मको सम यु हो भनेपछि यसलाई मैले 400 प्लस यु लेख्न सक्छु, किन नसक्ने? भनेपछि भी माइनस यु भनेको कति भयो? 400 भयो। अरू केही हिसाबै गर्नु परेन। हुन त मैले यो पोर्सन चाहिँ तपाईहरुलाई यसो देखाउनको लागि मात्रै गरेको हो, नभए यो पनि गर्नु पर्दैन थियो। यति गरे हुन्छ, फर्मुला पनि लाउनु पर्दैन। कसै कसैले चाहिँ फर्मुला मिलाएर गरिराख्नुहुन्छ है, त्यो पनि हामीले जेनरली गर्नु परेन। क्लियर छ कुरा? क्लियर छ? ओके, ल नेक्स्टमा जाउँ। If y is an even integer and x is an odd integer, which of the following expressions could be an even integer भनेर भनिरहेको छ। क्वेसन राम्रोसँग पढ्नु होला सबैजनाले, एकपटक ट्राई गर्नु, ठ्याक्कै भिडियो पज गर्ने, एक दुई मिनट ट्राई गर्ने अनि फेरि हेर्ने है। Y is an even integer and x is an odd integer, which of the following expressions could be an even integer भनेर भनिरहेको छ। ओके, ल अब यहाँबाट कुन चाहिँ इभन हुन सक्छ भनेर भनिरहेको छ। लु मानौ y को भ्यालु मैले 4 माने, x को भ्यालु मैले 3 माने। अब यो हेरौँ, 3x plus y by 2 छ, यो भनेको 3 इन्टु 3 प्लस 4 बाई 2 भनेको 9 10 11 आयो। अरे यो त इभन छैन। अर्कोलाई चेक गरौँ। अब x plus y by 2 भनेको 4 प्लस 3 बाई 2, यो 7 बाई 2 छ, यो त न अड छ न इभन छ। x plus y लाई चेक गरौँ, यो भनेको कति हुन जान्छ त? 3 प्लस 4 भनेको 7, यो पनि भएन। त्यसै गरी x square plus y स्क्वायरलाई चेक गरौँ, भनेपछि 3 स्क्वायर प्लस 4 स्क्वायर भनेको 9 प्लस 16 भनेको 25। अरे सर कुनै पनि मिलेन त। अब एउटा काम गरौँ, यहाँ काम के गरौँ भने y लाई 4 को साटो यहाँनिर 6 राखिदिउँ न एकचोटि। y मा 4 को साटो 6 राखिदिउँ, यहाँनिर 6 हुन जान्छ, यहाँनिर 6 हुन जान्छ। 9 प्लस 6 बाई 2 भनेको 3 हो, यो भनेको कति हुन जान्छ? 12 हुन जान्छ। अब यहाँ पहिलेकै कुरा नै हुन जान्छ। मानौँ यहाँ 6 छ, 6 प्लस 3 भनेको 9, अझै पनि यसलाई डिभाइड गर्दैन। त्यसै गरी यहाँनिर 3 प्लस 6 भनेको 9, यसलाई पनि काम छैन।
त्यसै गरी 3 स्क्वायर 4 स्क्वायर, यहाँ 6 स्क्वायर छ, 36 आयो, यहाँनिर 45 आउँछ, केही काम हुन्छ? हुँदैन। भनेपछि हामीले कस्तो भ्यालु एजुम गर्छौँ त्यसले पनि डिटरमाइन गर्दो रहेछ। भनेपछि हामीले क्लासेसहरूमा यो पनि सिक्छौँ कि कस्तो भ्यालु एजुम गर्नु पर्यो क्वेसन अनुसार। यस्तो टाइपको क्वेसनलाई यस्तो भ्यालु एजुम गर्नुपर्छ, यस्तो टाइपको क्वेसनलाई यस्तो भ्यालु एजुम गर्नुपर्छ, यो वेमा गरियो भने यस्तो हुन्छ। यो सबै कुराहरू चाहिँ हामीले क्लासमा डिटेलली हेर्छौँ नि, ठिक छ। मैले तपाईँहरूलाई क्लासको नम्बर भनेको छैन होला। क्लास जोइन गर्नको लागि तपाईँहरूले 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले सम्पर्क गरेर चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। सिम्याटको क्लासेसहरू धमाधम रूपमा भइरहेको छ है। यो नम्बरमा सम्पर्क गर्नु भने मजाले क्लासेसहरू जोइन गर्न सकिन्छ।